भारतमा बस्दै आएका नेपालीलाई लखट्ने मोदी सरकारको चेतावनी। नमस्कार, म प्रशान्त पौडेल। पनि लाखौं नेपालीहरू रोजगारका लागि मात्र नभई अन्य प्रयोजनले पनि भारत बस्दै आएका छन्। भारतमा बस्ने नेपाली र नेपाली भाषी अब अप्ठ्यारोमा पर्ने सक्ने सम्भावना देखिएको छ। भारतले अब आफ्नो देशमा रहेका आप्रवासीलाई देश निकाला गर्ने घोषणा गरेको छ। यसअघि आसाममा लागू गरेको नेसनल रजिस्टर अफ सिटिजनसिप अब मुलुकभर लागू गर्ने घोषणा नरेन्द्र मोदी नेतृत्वको सरकारले गरेको हो। भारतका केन्द्रीय गृह मन्त्री अमित शाहले यस्तो घोषणा गरेका हुन्। उनले अब छिटै नै यो नियम लागू गरिने बताएका छन्। उनले सबै अवैध आप्रवासीलाई देशबाट बाहिर निकाल्ने चेतावनी पनि दिएका छन्। भारतीय दैनिक पत्रिका हिन्दुस्तानले आयोजना गरेको एक कार्यक्रममा सम्बोधन गर्दै मन्त्री शाहले यस्तो चेतावनी दिएका हुन्। उनले भने, तपाई इङ्ल्यान्ड, नेदरल्यान्ड, अमेरिका गएर बस्नुहोस्, तपाईलाई कसैले घुस्न दिने छैन। भारतमा आएर चाहिँ कोही कसरी बस्न सक्छन्? यो देश कसरी चल्छ? तपाईलाई यो भिडियो कस्तो लाग्यो? तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन परे जानकारीको लागि सेयर गर्नुहोला। थप जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरी सँगैको बेल आइकन थिच्नुहोला।